यहाँनिर चाहिँ मेरो बुढालाई चाहिँ यो ग्रे कलरको सुज मन पर्यो अरे, ग्यालेक्सी फुटवेयरमा बहिनीको टी सर्टमा।
ल मलाई यहाँ आउन छ दाइले यो राम्रो आएको छ नयाँ भन्नुभयो, भर्खर आएको अरे, अनि निकालिदिनु भयो।
भर्खर आएको अरे, ऊ भर्खर ल्याउनु भएको।
खोइ एउटा मचा दिनु।
म चाहिँ होइन सक्स।
होइन कुरो एउटा नेपाली भाषामा के त्यो इङ्ग्लिस भाषा बोल्नु।
मैले चाहिँ यो हेरेको, मलाई कस्तो राम्रो लाग्यो कि यो कम्फर्टेबल छ यो। त्यो नाकको फोहोर पस्ला नि।
तर आजै चाहिँ फेरि दबाईले छोडेछ क्या मलाई।
के को दबाई? एलर्जी?
नभए त यो त साह्रै मिठो लाग्छ नि मलाई अचार त।
होइन, थाहा छ सरादको दाल भातहरू कस्तो मिठो हुन्छ अहिले।
लु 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 खानु खानु, मैले दुईजनालाई भनेर ल्याएको, रामुलाई पनि यसो दिनु भरे फेरि पेट दुख्छ। मलाई चाहिँ यहाँ चटपटे खाउँ खाउँ लाग्यो कि, जुत्ता किन्न आएको थिएँ यहाँनिर, अनि जुत्ता पनि किनेँ मैले पनि, एक जोड चप्पल किनेँ कालो। यो साह्रो र म तपाईँहरूलाई आज एकदम दामी दामी लुगा देखाउँछु। जहिले तपाईँहरूले साडी, चोलो, कुर्ता, सुरुवाल, गाउन त सबै देखिसक्नुभयो। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। अनि सो साथीहरू, हिजोको भ्लग हेरिहाल्नु भयो होला। अब हिजोको एक छ कि, अनि आजको हाम्रो घरमा सराद थियो होइन, अनि अब सराद सकेर अनि त्यस पछाडि सबै काम सकियो। बिहान 4 बजीदेखि उठेर बढार कुढार पुजपास यताउति यताउति गर्दा गर्दै ठ्याक्कै 2 बजी काम सकेको थियो। अनि 2 बजीदेखि 3 बजीसम्म एक घन्टा रेस्ट गरेँ। त्यस पछाडि अनि अब निस्केको दमकतिर होइन। अब काम पनि अलिअलि छ, के के गर्छु तपाईँहरूलाई देखाउँछु। अनि यहाँनिर चाहिँ अब सरादको रोटी हेरेँ र रोटी र अचार ल्याइदिनु है भन्नुभएको रहेछ त्यहाँ फर्निसिङको अस्मिता दिदी र विस्मिता दिदीले। अनि दुईजना दिदीहरूको लागि चाहिँ रोटी र सब्जी पनि बोकेर लगेको। सराद भनिसकेपछि जसलाई पनि रोटी र अचारको याद आउँछ नि त, अचार र रोटी, काँक्रा र आलुको अचार अनि रोटी त्यही याद आउँछ जसलाई पनि। म पनि प्रायः कहीँ मुवा जानुभयो भने रोटी र अचार चाहिँ ल्याउनु नै भन्छु। अनि त्यही लगेको, त्यहाँ गएर यो पुर्याइदिन्छु। अनि त्यस पछाडि उता उसमा जानुपर्ने छ बुटिकमा। अब त्यस्तै त्यस्तै छ साथीहरू होइन। पानी पो पर्ला जस्तो हुँदैछ त हौ।
हामी हिँड्ने बेला त्यस्तै हो त, जहिले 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 हो पानी हिँडी निस्किसक्छ, पानी दर्किन्छ।
अँ नि, पानी पर्ला जस्तो हुँदैछ। हेर्नु न, आकाश पनि धुम्म परेको छ, तर ठिकै छ, केही छैन, शीतल हुन्छ। तर मलाई चाहिँ लास्टै गर्मी भइरहेको छ।
गर्मी मलाई पनि छ हौ, खै किन हो।
अँ पुरा अप गर्मी भइरहेको छ। ल यो अचार रोटी लगेर दिउँ, खानुहुन्छ। अनि त्यस पछाडि हामी
अब यो बाटो जुत्ता बाटो बुझेर नि
यहाँ ड्यामकिरामा हाल्नुपर्छ। रोटी प्रसाद खाने दर्शकहरू आयो, सेल सेल सेलमा आयो भन्नुहुन्छ
म प्रसाद निकालेको
ए कान्छीले
रामुले। ला निक्लेन,
सेली है।
दिदीको थम्नेल निकाल्न यस्तो यस्तो फ्यान्टास्टिक।
मुवाले पकाउनु भएको नि हो।
उसलाई त्यो सुँगिसक्यो भाइले।
त्यो नाकको फोहोर पस्ला नि।
तर आजै चाहिँ फेरि दबाईले छोडेछ क्या मलाई।
के को दबाई? एलर्जी?
नभए त यो त साह्रै मिठो लाग्छ नि मलाई अचार त।
होइन, थाहा छ सरादको दाल भातहरू कस्तो मिठो हुन्छ अहिले।
लु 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 खानु खानु, मैले दुईजनालाई भनेर ल्याएको, रामुलाई पनि यसो दिनु भरे फेरि पेट दुख्छ।
होइन नि, अनि के भन्छ सरादको दाल भातको टेस्टै अर्को हुन्छ क्या। त्यसमा लसुन अचारमा हाल्यो भने कति मिठो हुन्छ क्या सराद।
केही हालेको हुँदैन, केही हालेको हुँदैन,
यहाँ के यो लसुन प्याजहरू हालेको हुँदैन?
केही हुँदैन, चल्दैन नि,
हुँदैन नि, चल्दैन नि, त्यही नि कस्तो टेस्ट हुन्छ।
लसुन पनि चल्दैन, प्याज पनि चल्दैन।
केही हुँदैन केही।
ए हो र पनि टेस्टी छ त।
ल आज फर्स्ट टाइम है अस्मिता दिदी र विस्मिता
एउटा
यहाँ हेर यहाँ हेर,
दिदीले।
खिचारे उसले मलाई लियो न, खान मन लागिसक्यो यहाँ।
ऊ आइपुग्नु भयो उहाँ पनि।
के हो यस्तो यो?
ल होइन, नाभी चाहिँ के चुलामै काटिदिनु भएको थियो क्या मम्मीले, खाने बेलामा आइपुग्नु भएछ त नि।
खाइहालेँ ल। Can't control.
मिठो छ है।
Oh my God.
के हो यो? भ्लगै हो भरे फेरि।
So yummy.
भ्लगै हो।
मैले रोटी निकालेँ अब।
ल है, म चाहिँ बोटुकामा हाल्नु आँटेको है।
पुग्छ सेलले पुग्छ,
वान वान यता त चिटर हुनुहुन्छ है, भरे नुन हालिदिनुहुन्छ नि,
ओ यो कसले बनाएको? यो अचार कसले
के अरे
खोर्सानी नुन हालिदिनुहुन्छ नि,
बनाएको?
मैले हो नि।
यता त चिटर हुनुहुन्छ नि।
कसले बनाएको?
कविताको हात त कति मिठो पो रहेछ ल।
कविताले बनाएको नि। यसको अब यो कम जान्नु छ यो।
अन्त आज फर्स्ट टाइम हो तपाईँ र अस्मिता दिदीले मैले पकाएको खाएको।
अब तपाईँले खानै छैन भाबीजी, अझै तपाईँले मासु पकाएर खुवाउनु, अझै अरू अरू पकाउने।
कस्तो कस्तो मिठो हौ।
यो त खतरा रे, होटल खोलौँ भनेको मान्दिनँ।
लु लु एउटा होटल खोलिहाल त।
अनि
अनि आज सरादमा सबै पकाउने मै त हो नि, कसले पकाउँछ अरू?
अचार चाहिँ दिनँ मैले जुत्ता हालेँ।
सब्जीहरू पनि थियो तर ल्याइन।
पकाउन त एकदम फ्यान्टास्टिक पकाउनु थियो, तर त्यो च्यालेन्जमा चाहिँ के गर्छ?
तिमीहरूलाई पुग्दैन नि त। कतिजना छ?
तिनजना, चार पाँचजना पो छ।
के भन्नु हो?
भाइ अचार त मलाई थोरै थप्देऊ न।
No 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 no, पाँचजना छु म नि।
किन त्यत्रो अचार लगेको?
जाऊ
आमामामा,
पैसा भएन है अचार।
अलि यति यति पनि पुग्दैन।
साह्रै मिठो रोटी रहेछ, धेरै पछि सेल
मुवाले खानुभएको, मुवाले पकाउनु भएको,
गएको ल, बाई बाई।
सबै लिएर जानु
मुवाले पकाउनु भएको हो कि।
खै दिदी मलाई थाहा छैन, म त उठेर खाएँ मात्र।
के के मिक्स गर्यो अचारमा?
खासमा त यो त मुवाले ऊ दुईजनालाई मात्रै पठाइदिनु भएको हो नि रोटी त।
भयो यो भ्लग बन्द गर्नु न।
लजाइसक्नु भयो,
उसलाई देखाइदेऊ त जुम इन गरेर,
अहिले पनि
के भन्नुहुन्छ दिदी,
उसलाई जुम इन गरेर देखाइदेऊ त।
लजाइसक्नु भयो हजुर।
किन
कस्तो भयो त?
रोटी त कस्तो मिठो हौ।
कति राम्री हुनुहुन्छ है। मिठो
यसमा अचारमा के के हाल्यो भन त तिमीले?
केही छैन त्यसमा, काँक्रा, आलु, तिलको छोप, कागतीको हो नुन
त्यसमा तिम्रो हातै मिठो हो,
धुले अचार, धुले अचार।
त्यति नै हो।
मान्छे चाहिँ राम्री मान्छे नै।
धुलो अचार भनेको तिलको छोप हो खै।
राम्री मान्छेले बनाएको भएर हो।
यो भिडियो भएर धेरै तारिफ गर्नुभएको होला नि।
होइन, कसम कसम
मिठो छ दिदी?
अचार त मिठो छ त, रोटी
हो।
मैले अघि नै मिठो छ भने नि होइन फोनमा।
पनि मिठो छ।
रोटी चाहिँ मुवाले बनाउनु भएको,
रोटी पनि दामी छ है।
मुवाले रोटी मुवाले बनाउनुहुन्छ, यसले बनाउनु जान्दिनँ।
मुवाले रोटी चाहिँ एक नम्बर बनाउनुहुन्छ है।
खतरा हो रोटी चाहिँ मिठो।
अँ रोटी चाहिँ मुवाले एक नम्बर बनाउनुहुन्छ कि, तर धेरै बनाउनु हुन्न नि त फेरि, सलाद भनेर थोरै बनाउनुहुन्छ, धेरै बनाउँदा बनाउँदै गल्छु भन्नुहुन्छ अनि।
रोटी यसले बनाउन जान्दिनँ।
होइन, अरू अरू पनि आउनुहुन्छ खानालाई।
हो पनि नि त।
अँ सबैजना आइसकेर खाइसक्नु,
के भएको थियो?
अँ त्यो त मन परेन कि कसरी छ यस्तो चाहिँ
मिठो छ है एकदम। आन्टीलाई धन्यवाद भन्नु है।
थोरै थोरै भयो नि त।
यही भिडियोमा हेरिहाल्नुहुन्छ नि।
अँ दिदी थोरै थोरै भयो नि त, सबै पछाडि लग्नु भयो नि त।
ऊ होइन, ऊ त धेरै खानु हुँदैन।
मैले त खासमा दुईजनालाई मात्रै लिएर आएको हो।
होइन, ठिक छ, बानी चुटी खानुपर्छ नि त।
अँ सबलाई पुग्यो।
अनि यो भनेको छिटो खानुपर्छ।
अर्कोचोटि अब आउँछ फेरि 27 गते कि, त्यतिखेर चाहिँ म टन्नै लिएर
के छ
मलाई पनि
आउँछु।
अँ सलादै छ।
नछुटाउनु है ल।
अनि हजुरबा र हजुरआमाको हुँदैन त, हजुरबा र हजुरआमाको हुन्छ नि त, त्यही
तपाईँ आइपुग्नु भयो भने नम्बर दिनु, म कल गरेर भन्छु नि तपाईँलाई।
ल त्यतिखेर चाहिँ एक
भएर हजुर
मलाई पनि नछुटाउनु है।
झोला है
ठ्याक्कै यतिखेरै आउनु ल, यतिखेरै लिएर आउँछु।
कतिखेर हुन्छ नि अब कसरी थाहा पाउनु?
म ठ्याक्कै 4 बजे आइपुग्छु नि त।
ल यहाँ खाँदै हुन्छ सबैजना।
तर वार्कर छैन त्यहाँ बिचमा चाहिँ उयो छ नि त।
तर।
आज एकदम दामी दामी लुगा देखाउँछु। जहिले तपाईँहरूले साडी चोलो कुर्ता सुरुवाल गाउन त सबै देखिसक्नुभयो। अब चाहिँ एकदमै कल्चर ड्रेस यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ घलेको हो। तपाईँहरू अब जस्तै राई तामाङ गुरुङ के के हुनुहुन्छ उहाँहरूको लागि हो। यहाँनिर हेर्नु होला, यो चाहिँ घलेको बन्दैछ। अनि यस्तो यो ड्रेसमा चाहिँ यो चौबन्दी डिजाइनको चोलो यहाँनिर हेर्नु, यस्तो कपडामा बन्छ।
यो देखाउ न,
यो त गाउन हो,
यो के हो? के हो यो? ग्राउन्ड।
गाउनको चोलोको भाग हो कि,
ल हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ। यो दाइले यो गर्दै हुनुहुन्छ, यो चोलोको हेर्नु त।
चोलोको भाग हो। यो पछाडि यहाँ चाहिँ
तपाईँहरू पनि अर्डर गर्नु है। अन्त अनि पछाडि हेर्नु है,
यो बाउला होला, यो भइहाल्यो, यो गलाको भाग भइहाल्यो, यो त गलाको भाग भइहाल्यो।
यस्तो दामी हुन्छ। यस्तो दामी दामी लुगाहरू लाउन नबिर्सिनु होला, अर्डर गर्नु होला।
कति ठुलो साइज हौ
ओरिजिनल। कति ठुलो साइज है साँच्चै, 40-45को होला हौ, ए 80-90 होला।
त्यस्तो लाग्यो। अनि यो चाहिँ चौबन्दी हो, यस्तो यो घलेकमा लाइन्छ नि लेङ्गासँग, त्यो लेङ्गा हुन्छ नि घलेक गुरुङ ड्रेस राई ड्रेस माथि फेन्सोलाई त्यस्तो टाइपको हो क्या यो चाहिँ।
आमाम यो कस्तो दामी है। अँ अँ
अनि यो चाहिँ चौबन्दी हो। अनि यसमा चाहिँ त्यही घलेक सल भइहाल्यो। अनि लेङ्गा हुन्छ, लेङ्गा चाहिँ कपडाको हुन्छ, चोलो चाहिँ यसरी बुटिक गरेको हुन्छ, एकदम दामी हुन्छ होइन। तपाईँहरूलाई पनि कल्चर ड्रेसहरू चाहिन्छ भने चाहिँ अब कतिजनाले त दसैँ तिहारमा त आफ्नै कल्चर ड्रेसै लाउने भन्नुहुन्छ नि त, अनि त्यस्तो चाहिन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै राम्रो कलर कम्बिनेसन मिलाएर वर्क गरेको थियो। यहाँ हेर्नु, यो भयो, यो कलरहरू भयो, यो डिफ्रेन्ट डिफ्रेन्ट यहाँ पनि छ।
ए दामी रहेछ है
त्यो गोल्डन कलरमा पनि छ, यो कलर भयो, यो कलर भयो। अनि यसलाई सबै पछि कट गरेर बनाउने हो नि त, सिलाउने हो। यहाँनिर हेर्नु, यो बाउला भयो, यहाँ हेर्नु
यो त। यो कस्तो, यो सबै कस्तो, यो कपडै अर्कै खालको है।
यो कपडा अर्कै हो नि त, यो यसलाई खै के कपडा भन्छ कि के हो यो, चोलोहरू सिलाउनु क्या प्रायः जसो यो ऊ मतलीहरूले नै लाउने हो कि यो मतलीहरूले चाहिँ कल्चर ड्रेसमा लाउनुहुन्छ।
अन्त नि के कपडा भन्छ यसलाई? यो चोलोहरू सिलाउने कपडा है यो। अन्त नि यो हेर्नुहोस् त साथीहरू कति राम्रो छ। लु हेर्नुहोस् त यति राम्रो छ।
अनि साथीहरू साडी पनि दामी आएको छ दसैँमा लगाउनको लागि, एकदमै दामी प्योर डोला सिल्कको होइन, प्योर एकदम दामी दामी साडीहरू आएको छ। मैले ब्लाउज सिलाउनु दिएको छु, त्यो चाहिँ म अब तपाईँहरूलाई भोलितिरको भ्लगमा लगाएर देखाउँछु। साडी चोलो सेट सहितको यस्तो दामी छ, कलरहरू यस्तो राम्रो छ होइन, वर्कहरू त्यसमा एकदम पोते वर्क गरेको छ, कस्तो राम्रो छ। म तपाईँहरूलाई भोलि देखाउँछु। अब अहिले त रात पनि परिसक्यो, मेरो बुढो भाइ जुत्ता किन्न पनि जानुपर्ने छ।
अब यस्तो तपाईँलाई हेर्न मन लाग्छ कुनै कुनै लुगाहरू भने चाहिँ हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु, हामी त्यहीँबाट पठाइदिइहाल्छौँ। अब सबै कुरा त युट्युबमै अब भिडियोमै देखाउन सक्नु हुँदैन नि त, अनि त्यही भएर यो अब गर्दै गरेको काम यही हो। अब यी यस्तै हो, यता पनि गर्दै हुनुहुन्छ। अब हामी निस्क्यौँ, सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। अब हामी पनि निस्क्यौँ, यही हो।
अब जुत्ता किन्न जाने,
अब म मेरो जुत्ता किन्नु छ, लु हेर्नुहोस् कस्तो दामी यार,
जुत्ता किन्न जाने।
बब्बाल है। अन्त अनि सबैजना
तपाईँहरूलाई नि यस्तै ड्रेसहरू चाहिएको छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नुहोला साथीहरू, दसैँको लागि लाउनलाई छिटो छिटो भन्नुहोला।
विदेशतिर पनि पुग्छ है, विदेशतिर पनि पुग्छ सबै। यो काम पनि भइरहेको छ। अब तपाईँहरूलाई विदेशबाट अस्ट्रेलिया, अमेरिका जुनसुकै देशबाट सबै पुग्छ।
सबतिर डेलिभरी हुन्छ, सबतिर
तपाईँहरूले अर्डर गर्नु यति मात्रै होइन, तपाईँले चाहेको थाल बटुका बर्तनहरू पनि सबै जान्छ विदेशमा, सबै हामी पठाउँछौँ।
दसैँको लागि
हामीलाई अर्डर गर्नु होला, नम्बर त्यहीँनिर छ, नम्बर पनि यसो एभाइलेबल भएको छ, त्यहाँ म्यासेज गर्नु होला। फेसबुक पेजमा म्यासेज गरे पनि भयो, युट्युबमा गरे पनि भयो, इन्स्टामा गरे पनि भयो, वाट्सएपमा गरे पनि भयो। तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ गर्नुहोस्। र तपाईँहरूले अर्डर गरेको इमिडिएटली 2 दिनमा हामी यहाँबाट सामान डेलिभरी गरिसक्छौँ होइन।
मजाले। बुटी गर्ने चाहिँ अलिकति 2-4 दिन टाइम लाग्छ बुटी गर्नलाई, नत्र भने त सबै अरू रेडिमेड त झन् आजको आजै जान्छ।
अनि तपाईँहरूले चाहिँ भिडियोबाटै देख्नुहुन्छ, तपाईँहरूको लुगा बनेको चाहिँ तपाईँहरूले भिडियोबाटै तपाईँले लुगा आज अर्डर गर्नु भने आजै हामी तपाईँहरूको नामसहित लिएर यो चाहिँ फल्ना दिदीको है भनेर गर्छौँ होइन। कतिजना दिदीहरूले चाहिँ नाम लिन पाउनुहुन्न र म धेरैवटा भिडियोमा नाम भन्दिनँ, तर सबै कुरा अब एकजना हाम्रो दिदीले पनि दिनुभएको छ चोलोहरू, त्यो भोलिदेखि लगाइदिन्छौँ हामी। कपडाहरू ल्याइसकेको छ, अब यो निस्कियोस् न अनि लु जाउँ।
मलाई चाहिँ यो ग्रे कलरको सुज मन पर्यो अरे ग्यालेक्सी फुटवेयरमा बहिनीको टी सर्टमा।
ल मलाई यहाँ आउन छ दाइले यो राम्रो आएको छ नयाँ भन्नुभयो, भर्खर आएको अरे अनि निकालेर दिनुभयो।
भर्खर आएको अरे, ऊ भर्खर ल्याउनु भएको।
खोइ एउटा मचा दिनु
म चाहिँ होइन सक्स।
होइन, कुरो एउटै नेपाली भाषामा के त्यो इङ्ग्लिस भाषा बोल्नु।
मैले चाहिँ यो हेरेको, मलाई कस्तो राम्रो लाग्यो कि यो कम्फर्टेबल छ यो, सजिलो हुन्छ जस्तो लाग्यो लाउन पनि,
ल हेर्नुहोस् है साथीहरू,
यसो हिँड्दा ओर्दा पेन्ट हुँदी।
अब राति अब ओछ्यानमा जाने बेला जुत्ता लाएर जानुपर्ने।
लगाउनु न अनि
ल मैले फोहोर गरिदिएँ
ठिक छ।
जुत्ता लगाएर सुत्नु न, अनि नयाँ जुत्ता त फोहोर हुँदैन। जाने स्कुटरमा हो होइन दाइ,
अन्त अनि
हो नि,
भुइँमा टेक्नै पर्दैन, टक्क माथि चढ्नु, ओछ्यानमा जुत्ता लगाइ सुत्नु, बिहान
रहर पुरा भइहाल्छ है।
हो हो त्यो चाहिँ हाम्रो कता हो यो फेरि?
उठ्नु,
ए यता रहेछ।
हो त्यस्तै हो, बिहान उठ्नु चेन्ज गर्नै पर्दैन जुत्ता पनि, त्यत्तिकै हिँडिहाल्नु भने हुँदैन।
खोइ एउटा जुत्ता चाहिँ कहाँ गयो?
त्यहाँ माथि आउने
ए यहाँ रहेछ।
ए यहाँ छ, तर दामी छ, मलाई यस्तो कलरहरू मनपर्छ हौ।
हेर त पैसा हाल्नु नि बरु यसमा, यो कागज हालिदिएर होइन।
2-4 हजार रुपियाँ होइन,
यो त उल्टै छ त हौ लेस त, हेर्नु त
यस्तै हुन्छ क्या त।
है साथीहरू, यो ओरिजिनल है फेरि यो जुत्ता, फेरि कहाँ डुप्लिकेट हो त?
त्यहाँ दुलो छ त, अनि त्यहाँ हाल्नु न दुलोमा।
हामी ग्यालेक्सीमा आयो
कुन ब्रान्ड अरे यो?
बिहान
आमा
भेन्स अरे हौ,
भेन्सको फुल
लाइट वेट 80 ग्रामको जुत्ता हो यो।
एकदमै कम छ, वेट चाहिँ छैन, बन्दै वेट छैन।
वेट छैन। तपाईँहरू पनि यदि चाहिन्छ भने चाहिँ
कतिको टिकाउ हुन्छ हेरौँ है।
टिकाउ त के स्कुटीमा कुदै कुदै गर्ने हो, उयो बरु मैला लाएर फोहोर भएर अति भएर कुदिएला।
होइन, यसको फोहोरको समस्याको समाधान गर्ने उपाय पनि छ।
यसो गर्नु न, यसलाई यहाँ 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 दुलो छ, यसलाई यहाँ दुलो छ, यहाँ यता छिराउनु, यसलाई यहाँ,
कहाँ
हो त्यहाँ।
अब यसको यतापट्टि छिराउनु, त्यसो गर्दा सुल्टो भइहाल्यो नि,
यो फेरि कस्तो टाइट रहेछ, छिर्दै छिर्दैन। ल बल्ल छिर।
भयो त नि हो।
ल अब भयो।
तर यो जुत्ता मलाई त यो तुना भएको बुढालाई जुत्ता दिनै मन लाग्दैन, हिँड्ने बेलामा टक्क के घन्टा लाग्छ तुना बान्न, त्यही भएर मैले खुट्टा छिराउने मात्रै किन्नु न भनेको।
होइन मैले कता हो बाँधेँ फेरि।
यस्तो खुट्टा छिराउने किन्नुपर्छ यस्तो, अनि सजिलो हुन्छ टक्क लाउने हिँडिहाल्ने।
एकताल विचार गराइदिइहाल्नु नि त पनि लेडिजको पनि देखिन्छ।
अब यस्तो हो, यहाँ आएको थिएँ म खासमा के किन्न आएको थिएँ मलाई पनि कन्फ्युज भएँ। अब दाइले आएको छ नयाँ जुत्ता भन्नुभयो, ठिकै छ अब यही किनिऔँ न भनेर आखिरी एउटा जुत्ताले जुग जाने पनि होइन, आखिरी अब दसैँ लागिहाल्यो, नयाँ नयाँ जुत्ता किनिहालिन्छ।
यही राम्रो छ त अनि भइहाल्यो त नि, जुग जाने होइन फेरि होइन।
निकै भएको थियो क्या जुत्ता किन्न नआएको है।
त्यही भएर दाइले म्यासेज गरिराख्नु भएको थियो आउनुहुन्न
त्यही त धेरै भएको थियो, मैले इन्भाइट पनि गरेको थिएँ,
निकै भएको
भनेर, टिकटकमा झन् म्यासेज आइरहेको थियो।
किन आउनु भएन भनेर अनि मेसेज गरेको थिएँ क्या।
होइन, यस्तो भयो कि नभ्याएर।
अस्ति आएको थियौँ हामी जुत्ता खोज्न कि मेरो बहिनीको लागि थिएन क्या त्यहाँनिर, थिएन।
हौ यो लेसले त अल्झायो त हौ मलाई त,
हो यस्तै हुन्छ ठ्याक्कै घरमा। कति मिनट भइसक्यो? 5 मिनट भयो तुना बाँध्नु थालेको, देख्नुभयो? बाँधिराख्नु अनि सर्लक्क ठिक्क बाँधेपछि अनि ठिक्क खोल्ने, ऊ खस्रक्क लाउने हिँड्ने।
मलाई फेरि टाइट भयो भने मात्रै उता क्या।
उतापट्टि छिराउनु न, त्यहाँ छ त दुलो। हो त्यहाँ, अर्कोको पनि छ उतापट्टि।
ए यहाँ रहेछ त। अन्त अनि अब यहाँ फेरि कमेन्ट आउँछ यो दाइलाई जुत्ताको लेस बाँध्न नै आउँदैन रहेछ भनेर। हेत्तेरिका हो, हिजो पनि त्यस्तै के के कमेन्ट गर्दा जानुभएको छ साथीहरूले। के छ भनेदेखि होइन, जुत्ता चाहिँ यही हो, यहाँ पनि एकचोटि घुमाइदिइहालेँ। तपाईँहरू पनि देश विदेशबाट हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु टक्कसँगले। खासमा म जुत्ता चाहिँ यस्तो लाउन आँटेको थिएँ, यो पनि अस्ति मैले यहीँबाट किनिसकेको हो जुत्ता होइन। अनि सबै जुत्ताहरू यहीँ छ, यहाँबाट तपाईँहरू विदेशमा यदि मगाउनुहुन्छ भने पनि मगाउनु। यी मैले त यो खालको जुत्ता किनेँ हो साथीहरू आज त टक्कसँगले। अब दामी छ। म चाहिँ फेरि जुत्ता किन्न चाहिँ यहीँ आउँछु क्या, किनभने यहाँ फेरि हजारौँ जुत्ता छन्, छानी छानी पाइन्छ, अनि त्यही भएर कि राम्रो छ कि जुत्ता चाहिँ बब्बाल।
खाउ खाउ लाग्यो कि जुत्ता किन्न आएको थिएँ यहाँनिर, अनि जुत्ता पनि किनेँ मैले पनि, एक जोड चप्पल किनेँ कालो। यो साह्रो यो चुट्टी पनि लागेको थियो कि यहाँनिर, यस्तो भइसकेको छ पुरानो भएर, त्यही भएर अर्को यस्तो सर्लक्क खुट्टा मात्रै छिराउने भएको सजिलो हुन्छ नि त। अनि त्यही भएर किनेँ, ब्ल्याक कलरकै किनेँ। अनि त्यसपछि यहाँ चटपटे खानु मन लाग्यो, चटपटेको सेन्ट मिठो आयो क्या यहाँबाट भित्र हुर्र हुर्री आयो। अनि त्यही भएर यसो खानु पऱ्यो भनेर अनि यहाँ चटपटे बनाउनु लागेको छु। यहाँ बनाइदिँदै हुनुहुन्छ यी दिदीले, ठ्याक्कै यहाँनिर घुम्तीमा मिठो हुन्छ यहाँनिर पनि। पानीपुरी, चटपटे, आलु निम्की सबै थोक पाउँदो रहेछ यहाँनिर। त्यो यहीँ खाएर अनि जानु पऱ्यो भनेर भोक पनि लाग्यो अलिअलि, अब अघि भात खाएको थियो 2-3 बजीतिर, अनि त्यही भएर अब चटपटे खाएर अनि घर जाने। भिडियो पनि अपलोड गरेको छैन युट्युबमा, भिडियो पनि अपलोड गर्नुपर्ने छ। अब आज खानासाना त पकाउनु पर्दैन, बिहानकै छँदैछ, त्यसैले भइहाल्छ।
हेर्दै गर्नु। हामी चाहिँ दमकबाट सिधै घर आयौँ। घर आएर बिहानको अब खाना छँदै थियो। अब सरादको दिन त हामी एक टाइम मात्रै पकाउँछौँ घरमा, दुई टाइम पकाउँदैनौँ नि त, खाना पकाउनु हुँदैन। अनि बिहान पकाएको भात उब्रेको थियो, त्यही दाल सब्जी भात सात सबै थोक ततायौँ, खायौँ होइन। अब भाँडा मोल्दै हुनुहुन्छ रुबी, अब म पखाल्ने हो, अनि त्यस पछाडि माथि चढ्ने हो, सुत्ने हो साथीहरू। अब आजको ब्लग पनि यस्तै यस्तै भयो होइन। कस्तो लाग्यो हजुरहरूले यसो कमेन्ट चाहिँ हान्दै गर्नु होला। देखेको छैन, यस्तो गरेर देखिन्छ। अब हेर्दै गर्नु होला ब्लग होइन साथीहरू। सो अब आजलाई यति नै, बाई बाई भन्न चाहेँ। फेरि भेटौँला हामी भोलिको ब्लगमा। रातिको 9 बजिसक्यो, अब छिटो छिटो काम सकेर रेस्ट गर्नुपर्छ। बिहान 4 बजी उठेको, अघि दिउँसो 1-1.5 घन्टा रेस्ट गरेँ। अब बिहान 4 बजीदेखि उठेर यता गरेर आराम गाह्रो छ हौ साथीहरू। आइए ल ल, bye bye Ruby, bye bye सबैजनालाई, गुड नाइट।